उडान, सपना, संघर्ष र सफलता। Presented by Iro Sushi.
Iro Sushi franchise, तपाईको सफल व्यवसायको सुरुवात, विश्वसनीय ब्रान्ड, सुनिश्चित लगानी।
In association with Maya Group, राष्ट्रिय पोसाक घर UK, Maya Cricket Club, Maya Events, Maya Investment, Food Partner Nepal Food.
Promise from our people. Nepal Foods, the essence of the Himalayas.
Hospitality Partners Tapovan Hotel Nepal. आरामदायी बसाईको लागि एयरपोर्ट नजिकै सबैको रोजाई hotel Tapovan, Koteshwor, Kathmandu. Sound and music partner
DJ Din.
DJ Din, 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 Din.
Education partner Biz Education. Reach us to get there.
नमस्कार। बेलायतमा रहेर सफलता आर्जन गर्नेहरूको कथा, सफलताको कथा, सपनाको, सङ्घर्षको र सफलताको कथा उडानको यो बसाइलाई हामी ज्ञात्मक बनाउने प्रयत्न गर्दैछौँ। नेपालमा हुँदै आफ्नो किशोर अवस्थादेखि नै नेपाली गायन क्षेत्रमा छाउनुभएकी सुपरिचित गायिका, जो आजभन्दा झन्डै 2.5 दशक अगाडि बेलायत आउनुभयो र उहाँको अहिले व्यावसायिक र सँगसँगै व्यक्तिगत यात्रा नै यतै मोडिएको छ। नेपालमा सुरुमै उहाँको प्रारम्भिककालीन गीत नै यति चर्चित भयो कि आँखैमा झलझली हितैको दौतरी होस् अथवा चलचित्रमा सगुन चलचित्रको आगो लागो दिलैमा दमकल बोलाइदेऊ भनौँ, अथवा सुगम सङ्गीतहरूमा मेरो हजुरलाई के दिउँ कि भेट, फुलको जवाफ पत्थरले दिनेलाई देखि अहिले पछिल्लो समय समेत उहाँ यही गीत सङ्गीतमै रतिरहनु भएको छ, रमाइरहनु भएको छ। नेपालमा भएको नाम र पहिचान सँगसँगै अहिले यो करिब करिब निर्जन जस्तो ठाउँमा आए पछाडि अर्को त्यो पहिचानको खोजी, त्यही सङ्घर्षको र सफलताको कथा हामी बुझ्दैछौँ लोकप्रिय गायिका शर्मिला बर्देवासँग। स्वागत छ यहाँलाई।
नमस्कार, नमस्कार, thank you so much.
सुरुमा त अब त्यहीँ फर्किनु पर्यो नि त।
हजुर, डेफिनेटली।
एसएलसी दिए लगत्तै एउटा गीत गाइयो।
हजुर,
सुरुका गीत हरेक प्रयासहरू एकैपटक परिणाममा निस्किँदैनन्।
डेफिनेटली।
त्यति चाँडै निस्किने हो भने मान्छे फेरि उत्ताउलो हुन्छ क्या, उसमा त्यो धैर्य गर्ने, ग्रहण गर्ने क्षमतै हुँदैन।
हजुर, हो, शक्ति हुँदैन। हजुर हजुर, डेफिनेटली, एकदम सही भन्नुभयो। जब मैले भने नि अघि 45 सालमा एउटा गीत रेकर्ड गरेँ भन्दाखेरि त्यो पनि मेरो धेरै अगाडिदेखिको प्रयास, किनभने मलाई याद भएअनुसार म चाहिँ सानैदेखि गाउँथेँ रे, गुनगुनाउँथेँ रे। अब म हजुर, मेरो हजुर हजुर हजुर, त्यो फ्यामिली लेगेसीको कारणले पनि हो।
तपाईँहरूको त विरासत हो नि, पुस्तौनी जस्तो हो।
अनि फ्यामिलीमा चाहिँ नि त्यो अब म्युजिकल माहौल भएको कारणले गर्दाखेरि अब गुनगुनाए पनि अब सुरमा गुनगुनाए होला, त्यही हिसाबले चाहिँ मेरो मम्मीले, मेरो आमा, मेरो मम्मी, मेरो मम्मीको बुवा, उहाँहरूले चाहिँ मलाई इन्करेज गर्नुभयो। अनि त्यसपछि गाउने क्रम अब बिस्तारै बिस्तारै अब प्रोफेसनल कसरी बनाउने भन्ने तिर पनि अब नोइङली अथवा अननोइङली अब म जानेरै म सिङ्गर बन्छु भनेर चाहिँ कहिले पनि लागि परिनँ, तर मलाई फ्यामिलीले चाहिँ धेरै सपोर्ट गर्नुभयो। त्यही दौरानमा चाहिँ 2045मा चाहिँ मेरो एसएलसी सकेपछि अब के गर्ने त, यो टाइमलाई कसरी युटिलाइज गर्ने भन्दाखेरि मेरो मामा, उहाँ चाहिँ भायोलिन प्लेयर हुनुहुन्छ, अनि उहाँले चाहिँ ल एउटा गीत रेकर्ड गरौँ भनेर हामीले चाहिँ सिम्फोनिक स्टुडियोमा, घन्टाघरमा एउटा सिम्फोनिक स्टुडियो थियो, दिप तुलाधर दाईसँग चाहिँ हामीले एउटा गीत रेकर्ड गऱ्यौँ। जुन गीतले चाहिँ सायद त्यो गीत त्यतिखेर चाहिँ त्यति धेरै चर्चा पाउन सकेन, किनभने अब अहिलेको जस्तो यो प्लेटफर्महरू त्यति थिएन। अब गीतहरू बज्ने भनेको रेडियोबाटै हुन्थ्यो र रेडियोबाट बज्ने गीत पनि रेडियोमै रेकर्ड गरिएको हुनुपर्थ्यो।
आँखैमा सुक्यो भन्ने।
आँखैमा सुक्यो, हजुर, त्यसको दुई लाइन सुनौँ।
हस्,
हजुर हस्। यसलाई चाहिँ म फेरि एकचोटि रिमेक गरेर अब मेरो यो लाइफको पहिलो गीतलाई चाहिँ म फेरि पनि श्रोताहरू समक्ष ल्याउने जमर्को चाहिँ अवश्य गर्नेछु। आँखैमा सुक्यो सारा आँसु, बह पोख्न सकिन। आँखैमा सुक्यो सारा आँसु, बह पोख्न सकिन। एक मुठी सास छातीमा रह्यो, एक मुठी सास छातीमा रह्यो, पापी दुनियाँ भुल्न सकिन। Thank you.
अहिले सुन्दा पनि उत्तिकै कर्णप्रिय लाग्छ, श्रुतिमधुर लाग्छ।
हजुर
37 वर्ष अगाडि गाउनुभएको रेकर्ड भएको गीत होइन, तपाईँ उमेरले भर्खर 37 देखिनुहुन्छ तर गीत तपाईँले 37 वर्षमा गाउनु वर्ष अगाडिको गीत, कुन गीत चल्ने कुन नचल्ने, कुन श्रोताकामा पुग्ने नपुग्ने के कारणले हुने रहेछ?
हजुर, thank you. हजुर हजुर। मैले बुझेअनुसार चाहिँ अब जब अब पछिल्लो चरणमा चाहिँ के हुन्थ्यो भने अब क्वालिटी पनि हेरिन्थ्यो होइन। अब हामी चाहिँ सकभर अलिक लेजेन्डरी राइटर्सहरूले लेखेकै गीत गाउन पाए हुन्थ्यो होइन, अलिक नाम चलेकै सङ्गीतकारहरूसँग काम गर्न पाए हुन्थ्यो। त्यो चाहिँ जब म पहिलोचोटि म्युजिक फिल्डमा आएँ त्यतिखेरको चाहिँ नि त्यस्तो सोच हुन्थ्यो। अब अहिलेको चलनमा चाहिँ के भयो भने जस्तो भए पनि निकालिदिन पाए हुन्थ्यो। पहिला चाहिँ हामी गाएपछि चाहिँ त्यो गीत लङ लास्ट भइदियोस्, श्रोता दर्शकले मन पराइदिनुहोस्, किनभने हामी पनि त्यस्तै कालजयी गीतहरू सुनेर आयौँ नि त। अब जति बेलामा मैले गीतहरू गाउन सुरु गरेँ त्यो बेलामा श्रद्धेय तारादेवी म्याम, अरुणा लामा दिजु होइन, मिराना दिदी, उहाँहरूको गीत, सपनाश्री, सुक्मी दिदी, कुन्ती दिजूहरूको गीतहरू गाएर हामी हुर्केको, त्यो फिल्डमा आएको।
हुर्किएको।
अब मेल सिङ्गर्सहरूमा पनि नारायण गोपाल सर होइन, भक्तराज आचार्य सरहरू, उहाँहरूको गीतहरू सुनेर हुर्केको हामी भन्दा चाहिँ हामीलाई चाहिँ त्यही गीत, त्यस्तै खालको गीतहरू चाहिँ कर्णप्रिय लाग्यो होइन। अनि हामीले पनि त्यही उहाँहरूकै फुटस्टेपलाई चाहिँ नि पछ्यायौँ र होइन मैले एउटा गीत गाउँछु तर म यस्तो गीत गाउँछु जसमा चाहिँ शब्द पनि राम्रो होस्, मिठो होस्, हरेक जनमानसले सजिलैसँग बुझ्ने खालको शब्द होस् र सङ्गीत पनि त्यस्तै सिर्जना गर्न भएको पाइयो भने चाहिँ त्यो गीत चाहिँ जनमानसमा बस्छ होला कि भन्ने चाहिँ छाप पर्यो त्यो बेलामा। तर अहिलेको चलन चल्तीमा चाहिँ कस्तो भयो भने अब क्षणिक म चाहिँ यो गीत गाउने बित्तिकै हिट भइहाल्नु पर्यो अथवा चाहिँ यो गीत चाहिँ सबै जनता श्रोता दर्शकले चाहिँ मन पराइदिइहाल्नु पर्यो भन्ने खालको होडबाजी चाहिँ त्यो बेलामा थिएन। त्यही भएर पनि सायद हामीलाई चाहिँ त्यति बेलाको क्रिएसनमा चाहिँ लगाव भएको हो कि जस्तो लाग्छ।
र अहिले चर्चा हुन्छ, सङ्ख्याकै कुरा गर्ने हो भने मिलियनले हेर्छन् होला, तर त्यो अर्को वर्ष पनि त्यो गीत थियो कि भन्ने बिर्सिन्छ मान्छेले।
हजुर हजुर हजुर, बिर्सिन्छ। हजुर, मान्छेलाई थाहै हुँदैन कि त्यो गीत आएर त्यति हिट भएर गइसकेछ भन्ने हुन्छ। तर पहिलादेखि हामीले सुन्ने गीत र मैले नै गाएको कतिपय गीतहरू चाहिँ अहिले पनि भाइ बहिनीहरूले, अहिले मैले भर्खरै भाइ बहिनीहरूसँग कुरा गर्दा चाहिँ अहिले भर्खरै प्रतिभा नक्षत्र भाइमा जित्नुभएको भाइ बहिनीले पनि मैले गाएको गीत चाहिँ सुन्नुभएको रहेछ भनेपछि चाहिँ त्यो जेनेरेसनले चाहिँ जेनेरेसनलाई पुस्तान्तरण गर्ने खालको सङ्गीत चाहिँ हुनु जरुरी छ जस्तो चाहिँ मलाई लाग्छ।
सङ्गीत त्यस्तो होस् जुन सङ्गीत कानबाट छिरेर हृदयमा बसोस्।
हजुर, सिधा म त मस्तिष्कमा पनि पुगोस् भन्छु, हृदयमा त बस्छ नै, तर त्यसले चाहिँ दिमागलाई पनि एकचोटि झन्झनाउन चाहिँ पर्छ। त्यस्तो गीतहरू चाहिँ सायद कालजयी हुन्छ होला।
सुरुवातकालीनकै हो, सुरुको त नभए पनि, तर सुरुवातकालीनको गीत जति बेलादेखि शर्मिला बरदेवा चाहिँ नेपाली सङ्गीत क्षेत्रको एउटा नक्षत्र भएर चम्किने त्यो पहिलो प्रस्थान बिन्दु बन्यो, त्यो गीत आँखैमा झलझली हितैको दौतरी
हजुर हजुर, यो चाहिँ नि म हाम्रो श्रद्धेय अब हामी माझ हुनुहुन्न सुख गुरुङ दाईलाई चाहिँ यसको श्रेय दिन चाहन्छु। र उहाँले चाहिँ मलाई एकजना कुमार गुरुङ दाई भन्ने हुनुहुन्छ, उहाँ पनि मेरै एरियातिरै बस्नुहुन्छ। उहाँले बहिनी एउटा गीत छ तिम्रो स्वरमा गर्नु पर्यो भनेर भन्नुभयो उहाँले। अनि म अब त्यति बेला भर्खर भर्खर सिङ्गिङको विम चलिरहेको, अब एउटा गीत मात्रै पाए पनि धन्य हुन्थ्यो भन्ने हिसाबले म गएँ अनि दाईको स्टुडियोमा बसेर त्यो गीत सिकेँ, जुन गीत चाहिँ आँखैमा झलझली हितेको दौतरी, त्यसलाई चाहिँ मेल भर्जनमा चाहिँ हाम्रो रबिन श्रेष्ठ दाईले पनि गाउनुभएको छ। र त्यो गीतले चाहिँ मलाई चाहिँ श्रोता दर्शक समक्ष चाहिँ पोखरेली कान्छी भनेर पनि चिनायो। हुन त म टिपिकल काठमाडौँकै कान्छी थिएँ, तर त्यो गीतलाई चाहिँ म श्रेय दिन चाहन्छु, जुन गीतबाट चाहिँ मलाई पछाडि फर्केर हेर्नु परेन।
हो।
इन अ वे दर्शक श्रोताहरूले पनि त्यति नै धेरै माया दिनुभयो भने सर्जक स्रष्टाहरूले पनि ल यो मार्केटमा एउटा नयाँ स्वर आएको रहेछ, उसलाई चाहिँ अब गीत दिउँ न त भनेर चाहिँ मैले त्यो दौरान भनेपछि म 96देखि 2001 को दौरानमा चाहिँ मेरो प्रायः जसो गीतहरू एक पछि अर्को ब्याक टु ब्याक।
त्यो 5 वर्षको अवधि चाहिँ स्वर्णकाल भयो।
हजुर हजुर हजुर, मैले धेरै हजुर हजुर धेरै टाइम पनि मैले त्यति धेरै काम गर्ने अवसर हुन त अब मेरै आफ्नै चोइस हो भन्न मिल्दैन, तर मैले जति पनि काम गरेँ त्यही टाइमभित्र गरेँ, जसमा चाहिँ मलाई एकदमै चिनाउने गीतमध्ये चाहिँ आँखैमा झलझली हितेको दौतरी।
सुनौ,
सुन्नुहुन्छ? हजुर हस्। आँखैमा झलझली हितैको दौतरी चटक्कै नभुल्नु है माया गाउँघरकी कान्छीलाई, चटक्कै नभुल्नु है माया यो सोझी कान्छीलाई, पोखरेली कान्छीलाई। हस्, thank you.
पोखराको नभएर पनि पोखरासँग जोडिएको गीत गाएपछि प्रमोद खरेलले पनि कयौँ पटक म झापाली हो पोखरेली होइन भन्नुपर्ने, शर्मिला बर्देवाले पनि म काठमाडौँकै रैथाने हो पोखराको होइन भनिरहनु पर्ने
हजुर, ए हजुर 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 हजुर, होइन, तर मलाई कुनै ऊ छैन। मलाई चाहिँ त्यो चाहिँ एउटा हुन्छ नि आफूले पाएको एउटा के भन्छ त्यसलाई अवार्डकै रूपमा लिन्छु म।
हो नि।
मलाई पोखरेली भन्दा पनि हुन्छ, मलाई गोर्खाली भन्दा पनि हुन्छ, म पुरा नेपालकै हुन चाहन्छु।
आफ्नो कर्मले एउटा ठाउँ, एउटा थातथलो र एउटा भूगोलमा मात्रै सीमित हुन नपरोस्।
हजुर हजुर हजुर, रोज्दैन, हजुर हजुर, श्रित हुँदैन, हजुर, डेफिनेटली।
त्यत्रो नाम भएको होइन, त्यत्रो पहिचान भएको र तपाईँ आफ्नो व्यावसायिक करियरको चाहिँ शिखरमा उक्लिरहेको समय होइन, भर्खर तपाईँले आफै भन्नुभयो त्यो 5-6 वर्षको अवधि चाहिँ तपाईँका लागि स्वर्णकाल थियो, एकपछि अर्का सबै चर्चित गीतहरू त्यति बेला नै आए। त्यस्तो के आइलाग्यो? हुन त तपाईँले आफै भन्नुभयो, आफैले रोजेको गन्तव्य भन्नुभयो
हजुर, सेइङ that म एउटा कुरा के क्लियर गराउन चाहन्छु भने जुन व्यावसायिक रूपमा मैले गाएँ भने नि मेरो प्रोफेसन त्यति बेला पनि दुईवटा नै थियो। म नर्सिङ पनि गरिरहेको थिएँ र मेरो सिङ्गिङ पनि सँगसँगै थियो।
हो।
अब अभियसली दुईवटा नाउँमा खुट्टा राख्दा त अब अभियसली डगमगाउने चान्सेसहरू धेरै हुन्छ होइन। तर पनि मैले त्यो 5 वर्षको दौरानमा चाहिँ आफूलाई स्टेबल वेमा चाहिँ राखेको थिएँ। तर अब अलिकति पोलिटिकल सिचुएसन देशको एउटा एक ठाउँमा आएर यस्तो सिचुएसन क्रिएट भयो कि त्यो बेला क्रिएसन पनि नहुने होइन। अब त्यो टाइमलाई चाहिँ कसरी युटिलाइज गर्ने भन्ने हिसाबले चाहिँ ल अब पढाइ पनि इम्पोर्टेन्ट छ, अब नर्सिङको सर्टिफिकेट लेभल मैले त्यहाँ गरेको थिएँ, अब ब्याचलर गर्नुपर्छ भन्ने। अनि त्यही 97 ताका चाहिँ मैले चाहिँ यहाँ एउटा युकेमा एउटा इन्डियन सो, अघि भन्यौँ नि हामीले कलाको, संस्कृतिको, गीतको कुनै भाषा भूगोल हुँदैन, त्यही हिसाबले चाहिँ हामी इन्डियन एउटा सो सारेगामाप जसलाई चाहिँ हाम्रो सोनु निगमले होस्ट गर्नुभएको थियो, त्यो पार्टिसिपेट गर्न आएको थियौँ हामी 97मा। म लगायत थुप्रै अरू कलाकारहरू जस्तै आनन्द कार्की दाई, नरेन्द्र प्यासी, एन्जेला सिंह, सुरेश मानन्धर दाई, अनि त्यसपछि सुनिता बुर्लाकोटी, उहाँहरूको एउटा टिम लिएर हामी यहाँ आएको थियौँ। अनि त्यो बेला चाहिँ यहाँको हुन्छ नि अब पढाइ भन्ने बित्तिकै अब बेलायत गएर पढ्न पाए त कस्तो हुन्थ्यो भन्ने किसिमको एउटा सबैलाई चाहना इच्छा हुन्छ। अनि त्यही दौरानमा अब नर्सिङको प्रोसेस बुझ्दै जाँदा चाहिँ मैले यहाँ ब्याचलर गर्न पाउने चाहिँ भयो। अनि त्यही हिसाबले पढ्न भनेर आइयो। तर पछि चाहिँ त्यस पछाडि चाहिँ अब पढाइ मात्र नभएर अब फ्युचर पनि हेरियो होला सायद। अनि म चाहिँ असमर्थ भएँ फर्केर जानलाई। होइन, 97मा आएर म फर्केँ, तर 2001मा चाहिँ म यतै अब बिहा पनि भयो, भएपछि चाहिँ अब मेरो डेस्टिनी भनौँ न होइन, मलाई चाहिँ त्यसले चाहिँ युकेमा बस्न बाध्य गरायो।
अहिले फर्केर हेर्दाखेरि आफैले रोजेको कुरा हो होइन, तपाईँका लागि आफैमा दुईटा विकल्प थिए, एउटा गीतलाई नै प्रमुख पेसा मान्ने र त्यसले जीविकोपार्जन हुन्थ्यो हुँदैन थियो, घर चल्थ्यो चल्दैन थियो, र सँगसँगै अर्को तपाईँ नर्सिङ पृष्ठभूमिको हुनुहुन्थ्यो, नर्स हुनुहुन्थ्यो नेपालमा पनि, र यहाँ आएर उच्च शिक्षा हासिल गर्ने।
हजुर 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 हजुर, नर्सिङ प्रोफेसन, हजुर
जहिले पनि व्यावसायिक उन्नयन त जसले पनि चाहन्छ होइन, आजको जस्तो यति धेरै मेला महोत्सव पनि हुँदैन थिए र संसारभरिबाट यति धेरै नेपाली समुदाय थिएनन् र यति साँच्चीकै रहर लाग्दो पारिश्रमिक पाएर विश्व परिभ्रमण गरिरहेका छन् नि त अहिले नानी बाबुहरूले होइन, गीत सङ्गीतको क्षेत्रमा अग्रजदेखि लिएर कनिष्ठ पुस्तासम्मले।
हजुर, चाहन्छ डेफिनेटली। हजुर, रेकग्निसन पनि थिएन। हजुर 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 हजुर, डेफिनेटली।
त्यो अवसर थियो भने सायद त्यसरी रोज्नु पनि पर्दैन थियो होला
हुन पनि सक्छ, तपाईँको कुरामा म अग्री गर्छु। अब त्यो टाइममा त्यस्तो किसिमको एउटा किसिमको बनिसकेको पनि थिएन। जस्तै अब कति दिग्गज कलाकारहरूले पनि आफ्नो प्रोफेसन सिङ्गिङ मात्र नभएर अरू पनि उहाँहरूको प्रोफेसन व्यवसाय भएको चाहिँ मैले सानैदेखि नै देख्दै र सुन्दै पनि आएको हो होइन। तर मेरो कन्टेक्स्टमा चाहिँ के भयो भने होइन, गीत त गाउने हो साइड बाई साइड होइन। अहिले पनि म प्रोग्रामहरू पनि गरेर आउँछु।
हो नि।
लेटली मैले चाहिँ 6 महिना जति नेपालमा बसेर 6 महिनाको दौरानमा 46वटा गीत रेकर्ड गरेँ। अब त्यसमा पनि कतिपय गीतहरू चाहिँ मेरो आइसक्यो र चल्या पनि छ, अब कतिपय गीतहरू आउन बाँकी छ। त्यसरी चाहिँ मैले चाहिँ त्यो दुइटै नाउँमा त्यो भन्छ नि सवार हुन खोजेको त होइन, तर परिस्थितिले नै त्यस्तो मलाई चाहिँ समय अनुकूल बनायो भनौँ न।
र फेरि स्वर्णकाल भनेको चाहिँ त्यही अवधि भयो जति बेला तपाईँले गाउनुभयो, आजै पनि गाउनुभएको छ, अहिलेको पनि त्यो चर्चित गीतहरू नै छन्, कश्मीरी गम्छा होइन, तपाईँको आफ्नै युट्युब च्यानल पनि छ,
हजुर हजुर हजुर। कश्मीरे गम्छा हजुर छ, थुप्रै गीतहरू। अब मेरो हजुर शर्मिला बरदेवा अफिसियल युट्युब च्यानलमा चाहिँ मैले लेटली आफ्नो गीतहरू त्यसबाटै प्रकाशित गरिरहेको छु। तर हार्डली अब मान्छेहरूलाई थाहा पनि छैन र सुन्नु पनि भएको छैन। सायद त्यो गीतको चाम त्यो स्वर्णकालको चामभन्दा अलिकति कम भएर पनि हुनसक्छ होइन। र अहिलेको चाहिँ नि म स्रष्टालाई मात्र होइन कि हाम्रो दर्शक श्रोतालाई पनि त्यसको चाहिँ अभिन्न अङ्ग ठान्छु, किनभने उहाँहरूको पनि चोइसेसहरू चाहिँ धेरै भयो अब उहाँहरूलाई होइन। अब त्यति बेलाको गीतहरू सुन्ने दर्शकहरू पनि हुनुहुन्छ अहिले, तर अब अहिले अब वेस्टर्नाइज भयो कतिपय सङ्गीतहरू होइन। अब अहिलेको जेनेरेसनले अब पुरानो गीतहरू कसैले सुन्नुहुन्छ कसैले सुन्नुहुन्न, त्यसमा चाहिँ अब कसैलाई दोष चाहिँ दिन्न म, तर पनि अफसोस मानेर पनि भएन।
अफसोस मानेर पनि भएन।
हामी चाहिँ जस्तो गो विथ the flow भन्छौँ नि, जस्तै अब जे चलिरहेछ त्योलाई फलो गर्ने ट्रेन्डिङले गर्दाखेरि पनि सायद चाहिँ हाम्रो नेपाली म्युजिक इन्डस्ट्री चाहिँ अलिकति भाँसिएको हो कि जस्तो भन्ने भान चाहिँ हुन्छ। सेइङ that अहिलेको बच्चाहरू पनि अब कतिपय रियालिटी सोजहरू हेर्नुहुन्छ भने पुरानो पुरानो गीतहरू, मौलिक गीतहरू, लेजेन्डहरूले गाउनुभएको गीतहरू पनि गाएर आइरहनु भएको छ होइन। सो भन्न त मिल्दैन, तर एउटा न एउटा ग्रुप चाहिँ छ जसले चाहिँ हाम्रो पुरानो सङ्गीतलाई चाहिँ अहिलेसम्म पनि जोगाएर राख्नु भएको छ।
भर्खर 8 वर्षका प्रतिभा नक्षत्रका विजेता नानीहरूले शुद्ध त होइन, आफ्नो आमा पुस्ताको त हो तपाईँहरू होइन, त्यो जान्न सके नि।
हजुर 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 हजुर। हाम्रो पालाकै गीत गाएर उहाँहरू अहिले कम्पिटिसनमा गाइरहनु भएको छ होइन, नाचिरहनु भएको छ भनेपछि अलिकति उहाँहरूलाई पनि सपोर्ट चाहिँ फ्यामिलीले पनि दिएर पनि होला सायद होइन। तर म चाहिँ के भन्छु भने we should be proud of them होइन। गरेन भन्नुभन्दा पनि उहाँहरूले चाहिँ कति गर्नुभयो त्यसलाई पनि हामीले चाहिँ प्रोत्साहन दिन जरुरी हुन्छ।
सगुन चलचित्रको त्यो आगो लागो दिलैमा दमकल बोलाइदियो,
हजुर मेरो हजुर हजुर त्यसको लागि हजुर त्यसको लागि चाहिँ म सङ्गीतकार सचिन सिंह दाईलाई चाहिँ नि एकदमै धन्यवाद दिन चाहन्छु।
त्यो चाहिँ कसरी जुर्या थियो? नेपाली चलचित्र पार्श्व गायनमा पनि तपाईँको यात्रा त्यसले सार्थक तुल्यायो नि।
म जुनै पनि इन्टरभ्यूमा उहाँलाई सम्झिया हुन्छु। अब कस्तो हुन्छ भने जस्तै त्यो मैले 46 सालमा गाएको भनेको थिएँ नि त्यो गीत गाउँदाखेरि नै सचिन दाई चाहिँ सँग मेरो भेटघाट भइसकेको थियो। उहाँले चाहिँ सायद गिटार पनि बजाउनु भएको थियो होला त्यो गीतमा। अनि उहाँलाई चाहिँ उहाँको मानसपटलमा चाहिँ म रहिरहेँ भनौँ न, शर्मिलाले चाहिँ अब त्यो गीत अलिकति हाई रेन्जको पनि थियो, अघि तपाईँले पनि भन्नुभयो गीत अलिकति कम्प्लिकेटेड पनि थियो, अनि त्यस्तो खालको गीत गाउँछ भनेपछि उसलाई पनि अब एउटा गीत दिएर हेरौँ न भन्ने किसिमको उहाँको दिमागमा आयो होला र सायद त्यही उहाँको विचारले चाहिँ अब इन्डस्ट्रीमा कुरा भयो होला। अनि ल नि त ल नयाँ भोइस युज गरौँ त फिल्ममा भन्ने भयो होला। अनि म त्यो ताका चाहिँ डोरेमी पाठशालामा चाहिँ हाम्रो गुरुदेव कामत सरसँग चाहिँ म्युजिक सिक्थेँ र उहाँ आउनुभयो त्यहाँ। अनि शर्मिला एउटा मुभीको गीत छ गाउँछौ भन्नुभयो। ओ my God, त्यहाँ आएर मलाई मुभीको गीत गाउनु अफर गर्नुभएपछि मैले नो नभन्ने त कुरै छैन होइन, नो भन्ने त कुरै छैन। सो मैले हुन्छ त म कहाँ आउँ भनेर भने। अनि त्यसपछि स्टुडियोमा गइयो अनि गीतहरू सिकेर अनि गाइयो। अनि गाएपछि त्यो गीत चाहिँ फेरि त्यो गीत गाएर म यता लन्डनतिर आएको थिएँ त्यही प्रोग्रामको लागि।
ए ए
अनि म नेपाल जाँदा त त्यो गीतले त अब भनौँ न अब धेरै आगो बालिसकेको रहेछ होइन।
आगो बालिसकेको रहेछ
अनि अब सङ्गीतकार सचिन दाई भइहाल्नुभयो, अनि यसको शब्द करुण थापा दाईले लेख्नु भएको, अनि मसँग गाउने थुप्देन भुटिया, अनि गीत चाहिँ हाम्रो नारायणपुरी दाईको चलचित्र के चाहियो। अनि त्यस पछाडि फर्केर गएपछि चाहिँ अनि मलाई चाहिँ धेरै सङ्गीतकार जस्तै सम्पुजित दाई, टिका भण्डारी, लक्ष्मण शेष दाई होइन, अनि महेश खड्का, थुप्रै त्यो बेलाको जल्दो बल्दो सङ्गीतकारहरूले चाहिँ मलाई काम गर्ने प्रस्तावहरू दिनुभयो।
प्रस्ताव गर्नुभयो।
र ब्याक टु ब्याक मैले 37वटा चलचित्रमा चाहिँ कुनैमा दुईवटा, कुनैमा एउटा, कुनैमा तिनवटा, अझ आलोक श्री दाईको त्यो भन्नै सकिनँ भन्ने चलचित्रमा त मैले चारवटा गीत पनि गाउने अवसर पाएँ।
करिब 30 वर्ष अगाडिको त्यो गीत आज पनि ताजा तरो छ, त्यति पुरानो गीत जस्तो पनि लाग्दैन।
हजुर होइन, लाग्दैन। हजुर सुन्न चाहनुहुन्छ दुई लाइन?
हजुर,
हजुर हजुर। हे देब्रे आँखा झिम्काउँदा तिर चल्यो नि, दाहिने आँखा झिम्काउँदा आगो बल्यो नि, लौ जल्यो लौ न जल्यो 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 हेर जल्यो यो मुटुको छे, आगो लाग्यो दिलैमा दमकल बोलाइदेऊ, ओ आगो लाग्यो दिलैमा दमकल बोलाइदेऊ। पहिलो पल्ट तिमीले हेर्दा मनै झस्कियो, दोस्रो पल्ट हेऱ्यौ फेरि मुटु चस्कियो, लौ दुख्यो लौ न दुख्यो लौ दुख्यो आया दुख्यो यो मुटुको छे, के रोग लाग्यो दिलैमा लौके रोग लाग्यो दिलैमा डाक्टर बोलाइदे। Thank you.
You need one reason to invest in Euro Sushi? I'll give you five. Its proven business model and strong brand recognition, high return on your investment, access to the best locations, properties, and financing opportunities, comprehensive training and support, and opportunity to be a part of rapidly growing brand. So what are you waiting for? Visit our website eurosushi.com and get in touch with us today.
यहाँको अहिले त मूल पेसा, अहिलेको कर्म त नर्सिङ नै हो नि त अहिले पनि, होइन?
हजुर हजुर, नर्सिङ। हजुर, म चाहिँ अहिले हेल्थ भिजिटर, फेरि त्यस पछाडि पनि एउटा अर्को कोर्स गरेर चाहिँ म चाहिँ अहिले हेल्थ भिजिटिङ 0 to 5 इयर्सको बच्चाहरूसँग चाहिँ म बच्चाहरूको लागि चाहिँ काम गर्छु। जस्तै नेपालमा मातृ शिशु कल्याण भन्छ नि, त्यही फिल्डमा चाहिँ म अहिले यहाँ कार्यरत छु।
यो सार्वजनिक पेसा अथवा सार्वजनिक चिनारी चाहिँ कस्तो किसिमको पहिचान हो भने त्यो चिनारीले कहिले पनि छोड्दैन, पछ्याइ नै रहन्छ, होइन?
हजुर हजुर, डेफिनेटली।
त्यो गीत होस्, पत्रकारिता होस्, नृत्य होस्, जो अरू धेरै मान्छेसँग प्रत्यक्ष रूपमा पुग्छ नि आफ्नो कर्म मार्फत, त्यो कुराले चाहिँ त्यो चलोस् नचलोस् अथवा धेरै मान्छेमा जाओस् नजाओस्, फगत त्यो कर्म हो, त्यो एउटा सिर्जना हो, त्यसलाई गर्नुपर्छ र त्यसलाई जारी राख्नुपर्छ।
त्योसँग मतलब राख्दैन। हजुर
त्यसैले त तपाईँ त्यत्रो लामो अवधि नेपालमा बसेर त्यति 46वटा गीतहरू, होइन?
हजुर, अहिले पनि उहाँहरूले मलाई पत्याउनु भयो, मलाई बिलिभ गरेर बहिनीले गाउन सक्छ अथवा चाहिँ दिदीले गाउन सक्छ भनेर उहाँहरूले चाहिँ अब नयाँ नयाँ पुस्ताहरूसँग पनि मैले काम गर्ने अवसर पाएँ अहिलेको टाइममा चाहिँ।
फेरि आजकल त कस्तो छ भने डिजिटल दुनियाँका कारणले कति पुराना कहिलेका गीत फेरि पुनर्ताजगी भएर आइदिन्छन्, होइन?
हजुर हुन्छ,
कुन कुरा कहिले मन पराउँछ र कहिले त्यो टिकटकमा आइदिन्छ, कहिले रिल्समा आइदिन्छ, टुङ्गो हुँदैन, होइन?
हजुर
अहिले एकजना त्यो मेरो भोइस युनिभर्समा तारादेवीले गाउनुभएको गीतहरू यति कालजयी भइरहेका छन्, होइन?
हजुर हजुर
पर्साई बहिनीले गाएको र अरू थुप्रैले गाएका ती सृजनाहरू त्यति बेला नसुन्ने पुस्ताले पनि अब त्यो मूल स्रोतसम्म पुगिरहेछ नि त।
हजुर, हजुर हजुर। अनि त्यो हिसाबले चाहिँ म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने हामीले त्यो जमानामा गएर त्यही बेला हिट भएर अब अलिकति स्ल्याक भएको गीतहरू पनि अहिले चाहिँ फेरि नयाँ जेनेरेसनले चाहिँ त्यसलाई फेरि जनमानसमा ल्याइदिइरहनु भएको छ। That means त्यो कालजयी गीत पहिला पनि थियो, अहिले पनि सदाबहारै छ, त्यो फ्युचरमा पनि त्यो चाहिँ आउँछ भन्ने कुरामा चाहिँ म ग्यारेन्टी दिन सक्छु।
सर्जक एउटा माध्यम मात्रै हो, हिजो थियो, आज छ, भोलि छैन।
हजुर हजुर, सर्जक एउटा माध्यम मात्र आज छ। हजुर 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 हजुर, डेफिनेटली।
शर्मिला बर्देवा नाम सुनियोस् नसुनियोस्, तर त्यो गीत चाहिँ अभिलेख भयो।
हजुर
यहाँ आएर तपाईँको कति समय चाहिँ सङ्गीतका लागि सोच्नुहुन्छ, खर्चिनुहुन्छ, अथवा मनमा कतिको त्यो सङ्गीत चाहिँ तपाईँमा गढेको छ?
हजुर, त्यो सङ्गीत यदि ममा छैन रहेछ भने चाहिँ सायद म गुनगुनाउँदिनँ थिएँ होला। मेरो दिनचर्या नै गीतबाटै सुरु हुन्छ भनौँ न। मेरो बच्चाहरू पनि कहिलेकाहीँ चाहिँ मम्मी तपाईँ कति गाइरहनुहुन्छ भनेर पनि त्यसरी पनि उनीहरूले अब झिझो त नभनौँ होइन, तर उनीहरूले पनि त्यसरी कम्प्लिमेन्ट दिइरहेको हुन्छन्। अनि अब गीत अब रियाज एकछिन गर्नु पऱ्यो भन्ने भन्दा भन्दा पनि गाइ नै रहेको हुन्छु। अनि कस्तो हुन्छ भने अहिले चाहिँ म यहाँ स्टेज सोजहरू पनि गरेर हुन्छु होइन, अनि त्यो भएर पनि अब नयाँ गीतहरू उठाउनु पर्ने हुन्छ, अब आफ्नै गीतहरू पनि त प्र्याक्टिस त गरिरहनु पर्ने हुन्छ। तर म दिनमा आधादेखि एक घन्टाको टाइम चाहिँ म डेफिनेटली हार्मोनियममा बसेर रियाज गरेर हुन्छु। जस्तै तपाईँले अघि भन्नुभयो नि, यो स्वर पहिला जस्तो थियो अहिले पनि ताजै छ भन्ने कम्प्लिमेन्ट चाहिँ that means a lot to me होइन।
हो नि, हो नि।
त्यो चाहिँ सायद मेरो रियाजकै परिणाम हुनुपर्छ।
एउटा त तपाईँमा भएको त्यो प्रतिभा हो।
हजुर
दुईवटा कुरा, महाकवि लक्ष्मीप्रसाद देवकोटाले चाहिँ कुनै पनि व्यक्तिमा भएको गुणलाई तिनवटा कुराबाट व्याख्या गर्नुहुन्छ क्या, एउटा प्रतिभा, अर्को व्युत्पत्ति र अर्को अभ्यास।
हजुर हजुर
सबभन्दा ठुलो कुरो त तपाईँमा त्यो प्रतिभा थियो, तर त्यो प्रतिभालाई तपाईँले निखार्नुभयो, निरन्तर रूपमा त्यसलाई माझ्नुभयो, मस्क्याउनुभयो, होइन, त्यसलाई सम्हाल्नुभयो।
हुन्छ हजुर, सम्हाल्नको लागि अभ्यासले चाहिँ हेल्प गर्यो होइन त? हजुर, अभ्यास।
साधना र अभ्यास, प्रतिभा त छँदैछ, त्यो प्रधान कुरा हो,
हजुर हजुर, डेफिनेटली। कस्तो मिठो कुरा। हजुर हजुर, हो नि।
तपाईँको गीत जस्तै। अब यही बसाइमा अर्को मिठो सुगम सङ्गीत पनि सुनौँ न।
हजुर, अनि त्यसपछि मेरो अब मुभीको र अब उसको त कुरा भइहाल्यो। अनि अब त्यतिखेर त फेरि आधुनिक गीतमा पनि अब एल्बम निकाल्ने अथवा त्यो सानो क्यासेटको चक्का निकाल्ने चलन थियो।
हो नि।
त्यही दौरानमा चाहिँ मैले मेरो सुनिल बरदेवा दाईसँग नै कोलाबोरेसन गरेर चाहिँ एउटा भेट्न मन लाग्छ भन्ने गीत निकालेँ। तर त्यसको गीतहरू चाहिँ त्यति धेरै चलेन, किनभने अब त्यो सानो क्यासेट त्यति धेरै ठाउँमा ऊ पनि हुँदैन थियो। अनि पछि जब सिडी आउनु थाल्यो, अनि त्यसपछि मेरो पहिलो गीत चाहिँ हाम्रो आलोक श्री दाईसँग मैले त्यो एउटा एल्बममा गाउने अवसर पाएको गीत चाहिँ मेरो हजुरलाई के दिउनी भेट, जसको शब्द रचनाकार चाहिँ नि श्रद्धेय कालीप्रसाद रिजाल सर। र उहाँको घरमा चाहिँ मलाई आलोक दाईले लिएर जानुभयो र गीत माग्न जाँदाको छेड पनि मलाई एकदमै गर्व हुन्छ नि, त्यो छेड सुन्दाखेरि पनि आफूलाई गर्व हुने एउटा टाइम चाहिँ त्यो पनि हो। र कसले गीत गाउने भनेर सोध्दा अनि बहिनीको गीत हो, भर्खर भर्खर गाउन थालेको हो उहाँले भनेर दाइले गरिदिनु, इन्ट्रोडक्सन गराइदिनु भयो। अनि त्यसपछि दाइले ल एउटा गीत छ भनेर त्यो दिनुभयो। अनि आलोक दाइले त्यसलाई सङ्गीत भरिदिनु भयो अनि हामीले गायौँ र त्यो मैले गाएँ र त्यो गीत उहाँकै एल्बममा आयो, जुन गीत पनि श्रोता दर्शकलाई धेरै नै मन पर्यो। यसको दुई लाइन चाहिँ, मेरो हजुरलाई के दिउनी भेट, मेरो हजुरलाई के दिउनी भेट, तारा देऊ कि जुन देऊ कि, तारा देऊ कि जुन देऊ कि, इन्द्रेणीको सेट। त्यसपछि लगातारै फेरि मलाई मेरो आफ्नो एल्बम गर्ने मन भयो र मैले चाहिँ नि फुलको जवाफ भन्ने एल्बममा चाहिँ त्यो टाइटल गीत नै राखेर फुलको जवाफ गरेँ, जसको चाहिँ सङ्गीतकार आलोक दाई नै हुनुहुन्थ्यो र रचनाकार चाहिँ हाम्रो आनन्द अधिकारी दाई। त्यसको दुई लाइन त मैले गाउँछु नै अहिले तपाईँको लागि स्पेसली।
गाउनै पर्यो।
फुलको जवाफ पत्थरले दिनेलाई, औलो दिँदा संसारै निल्नेलाई, कसको चल्छ जोर भरै कसको चल्छ जोर, पिरतीमा आउँदो रहेछ यस्तो पनि मोड, पिरतीमा आउँदो रहेछ यस्तो पनि मोड।
समय कति छिटो छिटो यति रफ्तारले बदलिन्छ है। त्यही आजभन्दा 3 दशक अगाडि चक्कामा पाइने गीत, त्यहाँबाट सिडीमा पाइने, त्यहाँबाट फ्लपी हुँदै त्यस पछाडि तपाईँको पेनड्राइभ हुँदै अब अहिले त
सिडीमा हजुर, अब अहिले डिजिटल प्लेटफर्म आफ्नो आफ्नो हातमा, आफ्नो आफ्नो हजुर एक हिसाबले
ग्याजेटमा। यो फैलिएको हो होइन, फैलिएको, साँगुरिएको पनि हो, फैलिएको पनि हो।
डेफिनेटली साँगुरिएको त अलिक I don't know अब कसरी त्यसलाई परिभाषित गर्ने, तर फैलिएको अर्थमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि जस्तै त्यसको सही युटिलाइजेसनले चाहिँ कति मान्छेलाई फाइदा पनि भएको छ होइन, तर कतिपय मान्छेहरूलाई चाहिँ फेरि बेफाइदा पनि छ नि। त्यसको चाहिँ नि कसरी त्यसलाई चाहिँ चलाउने अथवा चाहिँ डिजिटल प्लेटफर्ममा होइन आफूलाई उपलब्ध गराउने त गराउने, तर कसरी चाहिँ आफूलाई सेल गर्ने भन्छ नि होइन, जस्तै हो त्यो हिसाबले गर्ने हो भने चाहिँ अब जस्तै इन्टरनेसनल मार्केटमा हेर्ने हो भने अब त्यही डिजिटल प्लेटफर्म त्यही युट्युबै चलेर पनि उहाँहरू मिलियन्स मिलियन्स हुनुभएको छ होइन। उहाँहरूलाई चाहिँ एउटै गीतले संसारभरि फेमस गराइदिएको छ। अब मार्केटको हिसाबले पनि हुन्छ। अब फेरि हाम्रो नेपाली म्युजिक ग्लोबलाइज नभएको कारणले गर्दाखेरि पनि हुनसक्छ सायद होइन। अब भोलिको टाइममा अब हामीले त्यो पनि देख्ने अवसर पाउनेछौँ। अब हामीभन्दा अब आउने भावी पुस्ताहरूले चाहिँ त्यसमा पनि केही गर्नुहुने छ कि भन्ने चाहिँ मलाई आश चाहिँ अझै पनि लाग्छ। हजुर
विश्वव्यापीकरण भएको पनि छ, नभएका होइनन्। कतिपय गीतहरू त
हजुर भएको पनि छ, तर अलिकति त्यहाँ चाहिँ अलिकति साँगुरिएको छ जस्तो लाग्छ मलाई होइन। त्यो क्षेत्र चाहिँ अलिकति साँगुरो, त्यसलाई पनि अझै एक्सपान्ड गर्ने हो भने चाहिँ हामीले पनि इन्टरनेसनल कलाकारहरूभन्दा हामी कमी चाहिँ छैनौँ।
अहिलेको यो डिजिटल दुनियाँका गुण र दोष दुइटै छन्।
हजुर
गुण चाहिँ के हो भने कुनै बेला रेडियो नेपालको स्वर परीक्षा पास गर्नुपर्ने एउटा फलामे ढोका मात्रै विकल्प थियो।
हजुर
रेकर्डका लागि कि कलकत्ता जानु पर्थ्यो कि मुम्बई जानु पर्थ्यो।
हजुर
साधन स्रोतदेखि लिएर तपाईँमा अब्बलताको पराकाष्ठा भएन भने तपाईँले गर्न सक्नुहुन्न थियो।
सक्नु हजुर हजुर
सीमित गीतहरू आउँथे, त्यसैले जे आउँथे मोती जस्तो हिरा जस्तो आउँथे, कोहिनुर भएर आउँथे।
हजुर कोहिनुर भएर आउँथ्यो। हजुर
तर अहिले तपाईँलाई केही पनि छैन, कुनै माध्यम पनि छैन। अहिले त तपाईँ टिक्नलाई बिक्नलाई सुरु सुरुमा के गर्नु पर्थ्यो, आफ्नो गीत लिएर एफएममा लाने, दौडाउने, टेलिभिजनमा लाने, जिउ हजुरी गर्नुपर्ने, बजाइदेऊ भन्ने, प्रसारित गरिदेऊ भन्ने, किनभने पुग्नु त पर्यो कुनै न कुनै माध्यमबाट।
हजुर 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 हजुर
त्यति बेला पुग्ने रेडियो टेलिभिजन नै हुन्।
हजुर
अब अहिले त तपाईँसँग एउटा मोबाइल मात्रै छ भने तपाईँ आफै युट्युब खोलेर, टिकटक खोलेर, होइन, फेसबुकबाट, जहाँसुकैबाट तपाईँ रातारात आजसम्म गुमनाम, भोलि सितारा बन्न सक्नुहुन्छ।
हजुर हजुर, गर्न सकिन्छ सिधै सिधै। हजुर हजुर, सिधै दर्शक श्रोताहरूको मन मस्तिष्कमा पुग्ने बाटो भनेकै त्यही हो जस्तो लाग्छ अहिले चाहिँ, होइन? पहिला चाहिँ त्यो थिएन, र हामी चाहिँ त्यो बेलाको आर्टिस्ट भएको कारणले गर्दाखेरि हामीलाई स्ट्रगल के हो भन्ने कुरा चाहिँ थाहा छ।
यो गुण भयो, तर अवगुण छ फेरि, असाध्यै ठुलो अवगुण चाहिँ अहिले जति कुनै पनि कुरा जति सजिलो उपलब्ध हुन्छ नि, त्यो भ्यालु कम त हुने होइन, तर सजिलै उपलब्ध हुँदाखेरि चाहिँ एउटा नदीमा फोहोर पानी पनि आउँछ, सङ्लो पानी पनि आउँछ, धमिलो पानी पनि आउँछ।
हजुर हजुर, त्यसको भ्याल्यु कम हुन्छ। हजुर, डेफिनेटली।
अहिले नेपाली सङ्गीतको मैले कसैको नाम लिन्न, तर मैले प्रसङ्ग गर्दै थाहा पाउनुहुन्छ धेरैले कि सर्वाधिक सुनिने गीतहरू साँच्चीकै राम्रा गीत छन् त, राम्रो शब्द छ त, राम्रो सङ्गीत छ त, राम्रो स्वर छ त।
हजुर
स्वरका कखरा आधारभूत कुरा नजान्नेहरूले बजार पिटिरहेका छन् र त्यो बजार पिटिरहेर गीत सङ्गीत भनेको चाहिँ यति भद्दा, यति मजाक बनिरहेको छ।
हजुर हजुर,
सबभन्दा धेरै तपाईँको मेला महोत्सवहरूमा उनीहरूलाई नै खोज्ने, विश्वभरि उनीहरू नै जाने लाग्छ कि नेपाली गीतको मानक त्यही हो।
हो, हजुर
त्यो मैले अमुक पात्रलाई भन्न खोजे होइन, त्यो उहाँहरूको दोष पनि होइन, दर्शकहरूकै दोष हो।
हजुर, ट्रेन्ड त हजुर हजुर हजुर
किनभने केलाई तपाईँले खोजिरहनु भएको छ, केलाई पछ्याइरहनु भएको छ, तपाईँले गुणवत्ता हेर्नु भएको छ कि छैन?
हजुर
साँच्चीकै स्वर पक्षलाई, त्यसको सुमधुर पक्षलाई, त्यसको भाव पक्षलाई हेर्नु भएको छ कि एकछिनको रमाता तमासा मात्रै गरिरहनु भएको छ, बनाइरहनु भएको छ?
हजुर हजुर
तपाईँले भन्न मिल्दैन थोरा, तर मैले चाहिँ त्यो नेपाली गीत सङ्गीतका लागि त्यो भन्नै आवश्यक कुरा हो।
हजुर, डेफिनेटली। हजुर,
मन कुडिँदैन त्यस्तो देख्दा?
कुडिन्छ। अब मैले अघि पनि भनेँ नि, त्यस्तो मात्रै जमात छैन नि, अर्को जमात यस्तो छ कि जसले चाहिँ नि हाम्रो लेगेसीलाई धानिरहनु भएको छ, अहिलेसम्म राम्रो राम्रो क्रिएसन्सहरू ल्याइरहनु भएको छ, होइन? अघि मैले कुरा गरेँ नि त, श्रोता दर्शकको चाहना अनुसारको हो कि त्यो, I don't know, होइन? तर श्रोता दर्शकले पनि अलिकति चुजी चाहिँ हुन जरुरी छ। अघि जति जति कुरा तपाईँले भन्नुभयो नि, त्यसमा चाहिँ म एकदमै 100% अग्री गर्छु।
तर गुनासो गरेर के गर्ने?
हजुर, गुनासो गरेर त अब कामै छैन।
तर म अर्को कुरामा विश्वास गर्छु कि यो ब्रह्माण्डीय ऊर्जा, यो कस्मिक इनर्जी यस्तो छ कि तपाईँले सही प्रयत्न गर्नुभयो भने तपाईँले सही परिणाम पाउनुहुन्छ।
हजुर, डेफिनेटली, हो, टेक्स टाइम, होइन? टाइम लाग्ला, तर अवश्य तपाईँले भन्नुभएको जस्तो परिणाम चाहिँ सही पाउन सकिन्छ।
यहीँ बसेर गर्नुभएको अर्को एउटा सफल प्रयास।
हजुर, मैले यता आएदेखि मैले जस्तै अघि डिजिटल प्लेटफर्म भएको कारणले गर्दाखेरि अब कतिपय गीतहरू त उताबाट ट्र्याक बनाएर ल्यायो, यहाँ भोकल गरेर पठायो, होइन, अनि म्युजिक भिडियो बनायो। त्यो उसमा चाहिँ मेरो शर्मिला बरदेवा अफिसियल युट्युब च्यानलमा हेर्नुहुन्छ भने पनि त्यहाँ थुप्रै गीतहरू छ। तर लेटली अहिले मैले कश्मीरे गम्छा चाहिँ यहाँ नेपालमा बसेको दौरानमा गरेँ। यसको म्युजिक भिडियो पनि एकदमै राम्रो चलिरहेछ। दर्शक श्रोताले त्यसलाई पनि मन पराइदिनु रहनु भएको छ, जसको चाहिँ शब्द रचना चाहिँ डिपी खनाल भाइ हुनुहुन्छ, उहाँ अहिलेको जल्दो बल्दो, होइन, उहाँको त प्रायः जसो सबै गीतहरू हिट छ। अनि हाम्रो राजेन्द्र बजगाई भाइको चाहिँ शब्द, I mean सङ्गीतमा, अनि डेभिड शङ्कर भाइसँग चाहिँ मैले गाएको त्यो गीत। अनि त्यस लगत्तै एउटा अर्को गीत खै त मायाले कुरा बुझेको भन्ने गीत पनि हामीले राजेन्द्र बजगाईजीकै शब्द सङ्गीतमा हाम्रो यहीँ लन्डनमै बस्ने भाइ प्रमोद शर्मासँग चाहिँ एउटा गीत गरेको छु। त्यो गीत पनि अहिले धेरै नै चलिरहेको छ, जो श्रोताहरूले चाहिँ मन पराइदिनु भएको छ। लोभै लाग्दो दिल माया रूपकी छौ खानी, बनाउँछु है तिमीलाई यो दिलकी महारानी, कासे थालमा खाउली भात चम्चाले मुख चुठौली पियारी कश्मीरे गम्छाले, कासे थालमा खाउली भात चम्चाले मुख छुटौली पियारी कश्मीरे गम्छाले, मुख छुटौली पियारी कश्मीरे गम्छाले। यो गीत पनि एकदमै चलेको छ अहिले, जे होस् लगभग 300K जतिले चाहिँ हेरिसक्नु भएको छ यो गीतलाई। सो आशा छ अब तपाईँहरूले फेरि त्यो गीतलाई पनि हेरेर माया गरिदिनुहुन्छ भन्ने चाहिँ म यही च्यानलबाट भन्न चाहन्छु श्रोता दर्शकलाई।
डिजिटल दुनियाँको अर्को बेफाइदा पनि छ।
हजुर हजुर
फाइदाको त हामीले कुरा गऱ्यौँ प्रशस्त, अर्को बेफाइदा चाहिँ तपाईँका त्यति धेरै चलेका गीतहरू छन् तर तपाईँ त्यसको भोगाधिकारी हुनुहुन्न, तपाईँले त्यसबाट आउने पारिश्रमिक पनि पाउनुहुन्न।
हजुर। लेटली चाहिँ हामीले भन्दा पनि म त यहाँ छु होइन, तर नेपालमा हुनुहुने सर्जकहरूलाई चाहिँ त्यो एउटा मार अब थाहा हुन्छ नि होइन। अब यसो अपडेट हेर्दाखेरि चाहिँ उहाँहरूले नै लगानी गरेर गर्नुभएको हुन्छ, तर डिजिटल प्लेटफर्ममा चाहिँ अब जस्तै त्यो चाहिँ अब पहिला हामीलाई त्यसको बारेमा जानकारी नभएर पनि हुनसक्छ, किनभने अब त्यो प्लेटफर्मलाई कसरी चलाउने, त्यो प्लेटफर्मलाई कसरी गीत अपलोड गर्ने, कसरी हाल्ने, अहिले जति जति पनि हामीले अघि भर्खर कुरा गऱ्यौँ नि, हात हातमा ग्याजेट छ, आफ्नो गीत आफै रिलिज गर्न सकिन्छ। त्यो चाहिँ सायद लिट्रेसीको कारणले अब डिजिटल प्लेटफर्मको बारेमा जानकारी भएपछि, जानकार भएपछि नै उहाँहरूले आफ्नो गीत आफ्नो आफ्नै च्यानलबाट गर्न थाल्नुभयो।
अब तपाईँले चाहेर कहाँ हाल्न सक्नुहुन्छ र यी गीतहरू हाल्न सक्नुहुन्छ र?
हजुर, यो पुरानो गीतहरूलाई त अब
फुलको जवाब पत्थरले दिनेलाई चाहिँ सक्नुहोला, त्यो आफ्नै एल्बममा भएकाले
आफ्नै एल्बममा भन्दा पनि अब त्यहाँ पनि कतिपय रेस्ट्रिक्सनहरू छ। अब सायद मैले त्यो गीतलाई मेरो च्यानलमा हालेँ भने मेरो च्यानलले ब्लक हुने पनि चान्सेस छ।
हुन्छ,
अब त्यो चाहिँ अब त्यो म्युचुअल अन्डरस्ट्यान्डिङ, अब पहिला कस्तो भयो भने अब हामीलाई हाम्रो गीत चलोस् अथवा मिडियामा आइदियोस् भन्ने मात्रै विम भयो र उहाँहरूलाई चाहिँ उहाँहरूको गीत लिइदिउँ, उहाँहरूलाई पैसा तिरे पनि भयो नतिरे पनि भयो, मेरो च्यानल त चल्यो नि, उहाँहरूको त गाडी अगाडि बढ्यो नि, त्यो भन्ने हिसाबले चाहिँ सायद त्यो बेलामा त्यो भयो। अब अहिले चाहिँ सबै स्रष्टाहरू पनि बाटो भइसक्नु भएको छ। अहिले रिसेन्टली एकजना नाम चलेको कलाकारले पनि मेरो गीत फिर्ता लिए भन्ने भन्नुभयो। सायद हामी सबैले चाहिँ नि आफ्नो आफ्नो गीत फिर्ता लिने एउटा किसिमको अभियान चाहिँ चलाउनु।
अभियान नै चलाउनु पर्छ। त्यसैले स्रष्टा आफै जुर्मुराउनु पर्यो क्या।
हजुर,
अब त युट्युबले पनि त्यस्तो प्रावधान ल्याउला कि धेरैतिरबाट आइसकेपछि यसको मूल सर्जक के हो?
होइन, खोज्छ। यदि अब मैले अपलोड गरेको गीतहरू हो भने चाहिँ अब त्यो गीतलाई अरूले कसैले क्लेम गर्ने हाल्ने बित्तिकै युट्युबले आफैले क्लेम गरिदिन्छ, अनि त्यसपछि त्यो चाहिँ छ। अब त्यही अघि भन्नुभएको जस्तो सबै स्रष्टाले आफ्नो गीत सङ्गीतलाई चाहिँ अब फेरि एकचोटि फर्केर हेर्नु पर्यो र मैले के के गरेको थिएँ र कहाँ कहाँ छ मेरो सृष्टि भन्ने कुरालाई चाहिँ ग्यादर गर्ने अथवा त्यसबाट चाहिँ आउने जति पनि अधिकारहरू हुन्छ नि को कुराहरू चाहिँ अब खोतल्न जरुरी छ। अभियान त चलिसकेको छ होइन।
तपाईँलाई बेलायत आएकोमा आज फर्केर हेर्दाखेरि मैले गीत सङ्गीतलाई जति मेहनत दिनु पर्थ्यो, जति लगाव हुनुपर्थ्यो, जति सिर्जनामा निर्लिप्त हुनुपर्थ्यो, त्यो सकिनँ भनेर अफसोस छ?
हजुर, अफसोस छैन, किनभने मैले अघि पनि भने होइन, म जति पनि काम गर्छु अहिले पनि गरि नै रहेको छु। जस मेरो गीत चाहिँ अब पहिला नेपालमा हुँदाखेरि अब वर्षमा 6-7वटा गीत चल्थ्यो, त्यसमा पनि हार्डली 2-3वटा गीत नै हिट हुन्थ्यो। तर अहिलेको सिचुएसनमा चाहिँ अब 2-4वटा गर्दाखेरि पनि 2-4वटा गीत चल्यो भने पनि सबै चल्छ, चलेन भने कुनै पनि चल्दैन। त्यो हिसाबले चाहिँ मलाई के लाग्छ भने मेरो काम भनेको सृजना गर्ने हो होइन। अब मेरो लगानी पनि छ त्यसमा, मेरो टाइम पनि कन्ज्युम भइरहेछ र त्यो दर्शक श्रोताहरू समक्ष पुगोस् र उहाँहरूले चाहिँ ए शर्मिला बरदेवा चाहिँ स्टिल सिङ्गिङ है, उसको चाहिँ अझै पनि क्रिएसन्सहरू आइरहेछ भन्ने कुरा मात्रै भयो भने पनि म सन्तुष्ट हुन्छु।
तपाईँका ती पुराना नयाँ अहिले परिचित अपरिचित सबै दर्शक श्रोतालाई अन्त्यमा के भन्न चाहनुहुन्छ, के अपिल गर्न चाहनुहुन्छ?
हजुर हजुर, त्यही हो। अब तपाईँहरूले नेपाली सङ्गीतलाई यति धेरै माया गर्नुभएको छ, त्यही हिसाबले चाहिँ अब अहिले सङ्गीतमा लाग्ने क्रम पनि बढिरहेछ। अनि साना साना भाइ बहिनीहरूलाई चाहिँ यति हौसला दिनुभएको छ होइन, उहाँको पेरेन्ट्सहरूले सपोर्ट गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि पनि हाम्रो लेगेसी चाहिँ अब यो अहिलेको पुस्तासम्म पुगिरहेछ। त्यो पनि म एकदमै उहाँहरूको प्यारेन्ट्सहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र नेपाली सङ्गीतलाई जहाँ बसेर पनि तपाईँहरूले छुट्याइदिने चाहिँ गर्नु भएन। जस्तै कुनै ठाउँमा चाहिँ लोक संस्कृतिलाई मात्र मन पराउने, काहीँ चाहिँ आधुनिक गीत मात्रै सुन्ने, काहीँ फिल्मी गीतहरूलाई मात्रै प्रायोरिटी दिने, त्यो नगरेर एकमुष्ट नेपाली सङ्गीतलाई चाहिँ माया गरिदिनुहोस् र कलाकारलाई चाहिँ अब तपाईँहरूले सधैँ माया गरिरहनु भएको छ। र अन्त्यमा चाहिँ म तपाईँलाई लगायत हाम्रो कुशल भाइलाई पनि धन्यवाद दिन चाहन्छु। विदेशको ठाउँमा पनि यति राम्रो कार्यक्रम तपाईँहरूले गरिरहनु भएको छ र मलाई सम्झेर आजको यो बसाइमा चाहिँ मेरो दुई चार शब्द श्रोता दर्शकहरू समक्ष राख्ने अवसर दिनुभयो, त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु र दर्शक श्रोताहरूप्रति पनि म आभारी।
यो अनुष्ठान भनेकै तपाईँहरूकै लागि हो, हामी एक्लै त यो अपुरा हुन्छौँ होइन। ताली जति बेला बज्छ जति बेला दुईटा हातहरू हुन्छन्, त्यसैले तपाईँहरू र यसको परिपूरक हो। र नेपालमा मात्रै होइन, नेपालभन्दा बाहिर बसेर पनि आफ्नो कर्म गरिरहनु भएको छ, नाम, सङ्घर्ष, सपना र सफलतालाई अगाडि बढाइरहनु भएको छ। त्यही सन्दर्भलाई नै समेटौँ भनेर यो उडानको विशेष पहिलो श्रृङ्खला सुरुवात गरेका छौँ।
हजुर, पहिलो सिजन। हजुर,
समय र संवादका लागि यहाँलाई फेरि पनि धन्यवाद।
thank you.
नेपाली गीत सङ्गीतमा आफ्नो लगाव कायम रहोस्,
डेफिनेटली
तपाईँ लागिरहनुभयो भने जहिले पनि त्यसको लाभ पाइहाल्नुहुन्छ। लाभ केही नपाए पनि कम्तीमा तपाईँलाई आत्मसन्तुष्ट, स्वयं त सुखाए त त्यो त कसैले खोज्न सक्दैन।
सन्तुष्टि हुन्छ डेफिनेटली। हजुर,
हस्,
हस्, thank you so much. हस्, नमस्ते।
हामीसँग हुनुहुन्थ्यो सुप्रसिद्ध गायिका शर्मिला बरदेवा। पछिल्लो 20-25 वर्षदेखि उहाँ बेलायतमा बसोबास गरिरहनु भएको छ। त्यही पनि नेपाली गीत सङ्गीतलाई निरन्तरता दिइरहनु भएको छ। नेपालमा गएर उहाँ अरू सङ्गीतका कर्म गरेर स्वराङ्कन यहीँबाट गरेर भए पनि त्यो प्रविधिले ल्याएको अर्को एउटा नवीनता र त्यो क्रान्तिलाई पनि सदुपयोग गरिरहनु भएको छ। बेलायतमा गरिएको यो अर्को श्रृङ्खला जसमा हामीले सपना, सङ्घर्ष र सफलताको उडान भर्यौँ शर्मिला बर्देवा मार्फत। यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला कुशल क्रिएसन। नमस्कार।
उडान, सपना, संघर्ष र सफलता।